आज म तपाईहरुलाई बीएड फर्स्ट इयरको यो फाउन्डेसन अफ पपुलेसन एजुकेसन भन्ने यो सब्जेक्टको युनिट 3 को चाहिँ आज म तपाईलाई चाहिँ नोट सेयर गर्न गइरहेको छु। यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ युनिट 3 मा चाहिँ डिटर्मिनेन्ट्स अफ पपुलेसन चेन्ज भनेर चाहिँ रहेको छ। यो नोट तपाईले चाहिँ नोट गर्ने क्रममा चाहिँ यसमा चाहिँ तपाईले नोट गर्नुहोस् र नोट गरिसकेपछि तपाईले चाहिँ प्रायःजसो यसमा तपाईले चाहिँ याद गर्नुपर्ने कुराहरू, तपाईले कण्ठ पार्नुपर्ने कुराहरू यसमा चाहिँ सुरु सुरुमै चाहिँ रहेको छ। म तपाईलाई त्यो यहाँ सुरुमा यस्तो यो पोइन्ट पोइन्टको कुराहरू चाहिँ तपाईले चाहिँ एकदम यसलाई चाहिँ कण्ठ पार्नुहोस्, याद गर्नुहोस् र तपाईले चाहिँ यसको एक्सप्लेनको कुराहरू पनि धेरै एक्सप्लेन छैन, जुन तपाईले फ्याक्ट कुरा जुन चाहिँ तपाईले याद गर्नुपर्ने कुराहरू त्यो कुराहरू छन्, त्यो तपाईले चाहिँ याद गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले चाहिँ यो मेन मेन टपिकहरूमा त्यो तपाईले चाहिँ लेख्न सक्ने चाहिँ तपाईहरु चाहिँ हुनुहोस्। अनि त्यसै गरी सुरुमा चाहिँ यो युनिट 3 मा चाहिँ हामीले चाहिँ के के पढ्नु पर्दछ भनेर चाहिँ यहाँनिर यो रहेको छ। यो कुराहरू चाहिँ रहेको छ। यो तीनवटा कुराहरू माइग्रेसन, मोर्टालिटी अनि फर्टिलिटी भनेर चाहिँ रहेको छ। यो तीनटा कुराहरू यसमा चाहिँ रहेको छ। यो पनि तपाईले चाहिँ याद गर्नुहोस्। फर्टिलिटीभित्र के के पर्दछ, मोर्टालिटीभित्र के के पर्दछ, माइग्रेसनभित्र के के पर्दछ भनेर यो कुरा पनि पहिलो सुरुमा चाहिँ याद गर्नुहोस्। यो याद गरिसकेपछि तपाईलाई चाहिँ थाहा हुन्छ कि फर्टिलिटीभित्र यो यो कुराहरू पर्दछ र यो भित्र पनि अरू तपाईले चाहिँ याद गर्नुपर्ने कुराहरू त छँदैछ। यो एकै दिनमा हुने कुरा चाहिँ होइन, अलि तपाईले चाहिँ टाइम लाग्छ। तपाईले चाहिँ जति तपाईले समय दिनुभयो त्यति नै यहाँ भएको कुराहरू तपाईले चाहिँ याद गर्न सक्नुहुनेछ। मेन मेन पोइन्टहरू तपाईले याद गर्नुभयो भने तपाईलाई चाहिँ एक्सप्लेन गर्न चाहिँ सजिलो हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईले चाहिँ सकेसम्म चाहिँ अब म चाहिँ भन्छु त्यो मेन मेन पोइन्टहरू चाहिँ कण्ठै पार्नुहोस् भनेर भन्छु। अनि त्यसपछिको एक्सप्लेनको कुराहरू चाहिँ त्यो बुझेर लेख्ने कुराहरू चाहिँ छुट्टै छ। त्यो कारणले गर्दा तपाईले चाहिँ कण्ठै पार्नुहोस् मेन मेन पोइन्टहरू। अनि डेफिनेसन कुराहरू पनि अब याद भयो भने भइहाल्यो, नत्र भने तपाईले चाहिँ कण्ठै पार्नुपर्ने हुन्छ। त्यो त्यसरी तपाईले चाहिँ यो युनिटहरूलाई मैले सेयर गरेको कुराहरूलाई तपाईले चाहिँ त्यसरी चाहिँ लिनुहोला। हुन्छ, तपाईले चाहिँ अब भिडियोलाई पज गर्दै तपाईले चाहिँ नोट गर्नुहोस् अनि नोट गरिसकेपछि त्यो कुराहरूलाई तपाईले चाहिँ पछि आरामले याद गर्दै तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। सकेसम्म तपाईहरुले नै एकदम मेहनत साथ त्यसलाई चाहिँ याद गर्नुपर्ने, समय दिएर चाहिँ स्टडी गर्नुपर्ने हुन्छ। हुन्छ, म मेरो भोइसलाई चाहिँ अब म्युट गर्नेछु। तपाईले चाहिँ भिडियोलाई पज गर्दै यसलाई नोट गर्नुहोस्।